आदरणीय दर्शकवृन्द नमस्कार, म डीआर न्यौपाने। कार्यक्रम हो अब के हुन्छ। पक्कै पनि दर्शकवृन्द, हामी हरेक दिन यसै बेला यसै समयमा मुलुकको राजनीति कता जान्छ भनेर यक्ष प्रश्न लिएर तपाई सामु उपस्थित हुन्छौँ। हामीलाई यति कुरा थाहा छ कि जबसम्म मुलुकको राजनीतिले सही दिशा पक्ड्न सक्दैन तबसम्म कुनै पनि देशले विकास र समृद्धि हासिल गर्न सक्दैन। यो सत्य र यथार्थ हो। विश्व राजनीतिक घटनाक्रमहरूका थुप्रै दृष्टान्तहरूले पनि पुष्टि गरेको तथ्य हो। दर्शकवृन्द, राजनीति गतिशील हुन्छ, सृजनशील हुन्छ, प्रगतिशील हुन्छ दर्शकवृन्द, अनि मरणशील पनि हुन्छ। त्यति बेला राजनीति मरणशील हुन्छ जति बेला उसले समयको पचापसँगै आफ्नो सृजनशीलता र सक्रियतालाई अघि बढाउन सक्दैन, समयको माग र नयाँ पुस्ताको भाव अनुसार अघि बढ्न सकेन भने त्यो राजनीतिक शक्ति मरणशील बन्छ। तर समय सापेक्ष आफूलाई रूपान्तरण गर्दै पुस्तान्तरण गर्दै कुनै पनि त्यस्तो राजनीतिक शक्ति अघि बढ्यो भने त्यो शक्ति सयौँ वर्ष जीवन्त रहन सक्छ। यति मात्र होइन, यदि त्यसो हुन सकेन भने पुराना शक्तिहरूको विलय र नयाँ शक्तिहरूको उदय हुन्छ। यो राजनीतिक विज्ञानको शाश्वत सत्य नियम हो। दर्शकवृन्द, पछिल्लो समय लामो समयदेखि आफ्नो राजनीतिक विरासत कायम गर्दै आएका मुलुकको थुप्रै आन्दोलन र विद्रोह र क्रान्तिको नेतृत्व गर्दै आएका पुराना दलहरूमा परिवर्तन र गतिशीलता अनि सृजनशीलता नहुँदा अब ती दलको भविष्य के हुने भनेर यक्ष प्रश्न उठिरहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्तिको रूपमा उदाएको छ। यसै विषयमा रहेर आज हामी संवाद र छलफल गर्दैछौँ। सन्दर्भ हामी राजनीतिलाई कसरी चाहिँ जनताप्रति जवाबदेही बनाउने, कसरी जनताप्रति सक्रिय र उत्तरदायी बनाउने भन्ने विषयमा हामी संवाद र छलफल गरिरहेका छौँ। दर्शकवृन्द, राजनीति भनेको कुनै व्यक्तिको पेवा र निजी सम्पत्ति पनि होइन। यो समग्र राष्ट्र रूपान्तरण गर्ने सामाजिक भाव, सेवा भावबाट अभिप्रेरित भएको एउटा विशुद्ध सेवा हो। दुर्भाग्य, राजनीति कसैले कमाउने भाँडो बनाउँदा आज राजनीतिप्रतिको आम वितृष्णा मात्रै छैन। गएको भदौ 23मा यही राजनीतिक नेतृत्वको विरुद्धमा युवाहरूले विद्रोह गरे र त्यो विद्रोहबाट मै हुँ भन्ने यो देशका शासकहरू भाग्नु परेको हामी घटना तपाईँ हामीले देखेकै हो, भोगेकै हो। दर्शकवृन्द, फेरि म संवाद जोड्दैछु डाक्टर प्रणय राणासँग। स्वागत छ डाक्टर साहब।
हजुर नमस्ते।
हजुर, जस्तै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी एउटा मूलधारको शक्तिको रूपमा उदय भइराख्दाखेरि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा केही त्यस्ता दलहरू चाहिँ समाहित भइरहेका छन्। यसले चाहिँ पुरानालाई विस्थापन गर्दै नयाँहरूको उदयको एउटा श्रृङ्खला सुरु भएको हो कि अर्थात् यो एकीकरण हुने यिनी चाहिँ विगतमा पनि चल्दै आएका नियमित प्रक्रिया जस्ता हुन्, के हो डाक्टर साहब?
यो विगतको जस्तो हामीले यो पुराना राजनीतिक पार्टीहरूले सत्ताको लागि एउटा चाहिँ नि आफ्नो वर्षौँदेखिको विरासत धान्नको लागि यो मनपरी गर्ने खालको एकीकरण या तपाईँको समायोजन होइन।
हजुर
यो जेनजी आन्दोलन पछाडि यो देशले अहिले मागेको युवाहरूको मागलाई सम्बोधन गर्ने हिसाबले समान मूल्य मान्यता विचार बोकेका पार्टीहरू एक ठाउँमा आउने एउटा एकदमै राम्रो सुसंस्कृत राजनीतिक अभ्यास जुन हाम्रो दुवै पार्टी तत्कालीन विवेकशील साझाले पनि र राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको मान्यता र जुन जगमा रासोपा आफै पनि बनेको हो, त्यो समान विचारहरू आउने मिलेका पार्टीहरू नै एकीकरण भएका हुन्। यसलाई यसरी बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर, जस्तै अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभियान छ जुन एकीकरणको कुरा छ र यो एकीकरणको सिलसिलामा आउँदाखेरि विवेकशील साझाहरू पनि यहाँको पार्टीमा जोडिसकेको बेला अब फेरि खास गरी उज्यालो नेपालका नायक भनेर आफूलाई स्थापित गरेका पात्र कुलमान घिसिङको उज्यालो पार्टी पनि यहाँहरूको पार्टीमा समाहित हुने भन्ने कुरा चर्चा चलिरहेको छ। यो प्रक्रिया कहाँसम्म पुग्यो डाक्टर साहब, खास गरी यो विषयमा?
यस्तो छ, यसको लागि हाम्रो उच्चस्तरीय संवाद समितिका अध्यक्ष हुनुहुन्छ हाम्रो डाक्टर स्वर्णिम वाग्लेज्यू।
हजुर
हाम्रो प्रयास नेगोसिएसन्सहरू जारी नै छन् होइन। अब यसमा सबै कुराहरू अहिले यसका भित्र भइरहेका छलफलका विषयहरू चाहिँ अब अहिले सबै कुरा त बाहिर भन्न मिल्दैन, कति कुरा मलाई पनि थाहा छैन।
हजुर
तर हाम्रो दुवै पक्षको एकदमै इमान्दार पूर्वक प्रयासहरू भइरहेका छन्।
र त्यो प्रयास चाहिँ लाई केही समय चाहिँ लाग्ने किन पनि स्वाभाविक हो भन्दाखेरि यो झट्ट अघि भन्नुभयो नि अघि तपाईँले, यो पुरानो खालको नियमित अभ्यास हो कि भन्ने हो, त्यो होइन।
हजुर
र अलिकति दिगो राजनीतिक अभ्यासको लागि भोलिसम्म आउन सक्ने भोलि जटिलताहरू होइन, त्यो रिस्कहरूलाई पनि अहिले एसेसमेन्ट गर्दै त्यो खालको अलिकति दिगोपनातिर ध्यान दिएको हुनाले त्यो चरण चरणमा संवादहरू भइरहेका छन् र त्यसैलाई सुल्झाउने प्रक्रियाहरूमा अगाडि बढिरहेका छौँ। यसमा हाम्रो चाहिँ नि सम्बन्धित नेतृत्वले एकदमै जिम्मेवारी पूर्ण रूपमा काम पनि गरिरहनु भएको छ।
हजुर। जस्तै अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यस्तै धेरै पार्टीहरूलाई एकीकरणमा जोडिराख्दाखेरि सानोतिना पार्टीहरूलाई चाहिँ जुटाउँदै अनि चाहिँ एउटा विशाल पार्टी बनाउने आफ्नो अभियान त होला, तर यसले चाहिँ भोलिको दिनमा फागुन 21मा चाहिँ हुने निर्वाचनमा कति चाहिँ प्रभाव पार्ला भनेर यहाँहरूले आकलन गर्नुभएको छ? खास गरी अब प्रतिनिधि सभाभित्रको 275 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टी कतिसम्म चाहिँ आँक्न सक्ला, अनुमान चाहिँ के होला डाक्टर साहब?
हेर्नुहोस्, राजनीतिक रूपमा यो देशमा कुनै पनि एउटा आमूल परिवर्तन गर्नको लागि मेजोरिटी चाहिन्छ।
हजुर
त्यही मेजोरिटी हामी ल्याउँछौँ भन्ने आकलन हो, प्रयास पनि हो। तर म फेरि पनि यहाँलाई निवेदन गर्न चाहेँ के भन्दाखेरि यो चाहिँ यो जुन अहिले धेरै अगाडिदेखि पनि होइन, 79को चुनावमा पनि यो परिवर्तनको बजेको आम नागरिकहरूकै मनोभावना नै मतमा परिणत भएको हो।
हजुर
र विशेष गरी जेनजी आन्दोलनमा पहिलो दिनमै त्यत्र मान्छेहरूले शहादत प्राप्त गरिसकेपछि चाहिँ अहिले एउटा राष्ट्रिय आवश्यकता पनि भएको चाहिँ हाम्रो यो अल्टरनेटिभ पोलिटिक्स होइन, वैकल्पिक राजनीति गरिरहेका र नयाँ अभियन्ता साथीहरूमा पनि यो अहिले एउटा अवेरनेस, एउटा यो जागरण पनि आएको र आम नेपाली नागरिकले पनि यसैतर्फ तपाईँहरू अगाडि बढ्नुहोस् र मिलेर जाँदा मात्रै हामीले सपोर्ट गर्छौँ भन्ने खालको जुन एउटा अहिले चोक चोक टोल टोल चिया गफमा जुन खालको एउटा नागरिक प्रेसर पनि आइरहेको छ नि, र यसैबाट हाम्रो यो अभियान, यो हाम्रो एकीकरणका चाहिँ प्रयासहरू अगाडि बढिरहेका हुनाले यसबाट चाहिँ आम नागरिक को बहुमत हामीले पाउँछौँ भन्ने हामीले आकलन गरेका छौँ।
हजुर हजुर हजुर। डाक्टर साहब, खास गरी अब उज्यालो पार्टीसँगको यहाँहरूको बटम लाइनका कुरा बाहिर चर्चामा आइरहेका छन्, भित्री कुराहरू पनि होलान्, तथापि खास गरी पदीय जुन खालको एउटा जिम्मेवारीका कारण बा मात्रै चाहिँ अड्किएको हो र चुनाव चिन्हको विषयमा विवाद होइन भन्ने छ नि डाक्टर साहब, यो वास्तवमा हो चाहिँ के?
होइन, बाहिर आएका सबै कुराहरू सत्य पनि छैनन् होइन, र सबै कुरा पदीय र यो भनौँ न यो पार्टी कन्ट्रोल खालको कुराहरू पनि होइनन्।
हजुर हजुर।
यद्यपि केही टेक्निकल विषयहरू छन् होइन। अब किनभने एउटा भर्खरै अहिले बन्दै गरेको दर्ता भएको पार्टी एउटा अलिकति सरकारमा पनि गएको, सदनमा पनि हस्तक्षेप गरेको, नेपाली जनताले एउटा चाहिँ भनौँ न 79को चुनावबाट एउटा नेपाली राजनीतिमा स्थान दिइसकेको र एउटा आफूलाई स्थापित गरिसकेको पार्टीको केही टेक्निकल कुराहरू नै हुन् र त्यो टेक्निकल कुराहरू त्यति धेरै कम्प्लेक्स पनि छैनन्।
संसदमा परीक्षण भइसकेको पार्टी। हजुर हजुर
उयो के भन्दाखेरि मैले अघि पनि भने दिगोपनाको लागि चाहिँ केही सम्भावित रिस्क असेसमेन्टहरू भइरहेका छन् र तिनै कुराहरू अब बिस्तारै जति सुल्झिँदै जान्छन् बाहिर पनि हामी डेफिनेटली लिएर आउने नै छौँ र हामी सबैजनाले त्यो बारेमा थाहा पनि पाइहाल्छौँ छिटै।
हजुर। जस्तै अब यसै गरी स्वतन्त्रहरूको तर्फबाट देखिएका राष्ट्रिय रूपमा एउटा स्थापित जस्तै मेयर बालेन्द्र शाह, यद्यपि उहाँ चाहिँ अब एउटा शोकमा हुनुहुन्छ, आफ्नो बुबाको मृत्युको प्रसङ्ग एकातिर छ, त्यसप्रति हाम्रो पनि श्रद्धाञ्जली छ उहाँको प्रति, पिताप्रति र शोक सन्तप्तप्रति परिवारप्रति संवेदना पनि छ। तथापि राष्ट्रिय राजनीतिमा बालेन्द्र शाह एउटा मेयर भए पनि एउटा हस्तक्षेप गर्न सक्ने पात्र हुनुहुन्छ र त्यसै गरी गोपी हमाल, हर्क साम्पाङहरूको एउटा चाहिँ जनतामा एक प्रकारको चाहिँ आकर्षण छ, उहाँहरूलाई पनि यहाँको पार्टीमा जोड्दै हुनुहुन्छ भन्ने चर्चा छ नि डाक्टर साहब, के छ, कोसिसहरू भइरहेका छन्?
हामी सबै नयाँ नयाँ भन्दै गर्दा समान विचार बोक्ने, समान मूल्य मान्यता स्वीकार गर्ने व्यक्ति, पार्टी, अभियानहरू सबैसँग संवाद भइरहेको र यसको प्रयास भइरहेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर
यो कुरा हाम्रो पार्टीको उच्चस्तरीय संवाद समितिका प्रमुखले पनि भनिरहनु भएको छ।
हजुर
अब के हो भन्दाखेरि हामीले त्यो प्रयासहरू गर्दै गर्दा अन्य साथीहरूले पनि फेरि यो अहिले आफ्नो आफ्नै प्रयासहरू पनि गरिरहनु भएको छ र घुम्दै फिर्दै हामी एक ठाउँमा आउने, यो ठोकिने, ठोकिएर एकै ठाउँमा आउने नै छौँ जस्तो लाग्छ मलाई। र अहिले चाहिँ किन भन्दा त्यो एउटा सेन्ट्रलाइज एकै एउटा मात्र नेगोसिएसन भइरहेको हुँदैन, सबै साथीहरूको आफ्नो आफ्नो उद्देश्य प्राप्तिको लागि सम्भावित एकीकरण या गठबन्धनका यो छलफलहरू अहिले अलिकति फरक फरक प्यारलमा भइरहेको हुनाले केही समय चाहिँ यो अभ्यासले समय चाहिँ लिने यो नेचुरल पनि हो।
हजुर डाक्टर राणा, खास गरी एउटा सन्दर्भ मैले यहाँसँग राखेँ, भदौ 23 र 24 गतेको जुन जेएनजी विद्रोहले चाहिँ सत्ताच्युत भएको एमाले यहाँहरूप्रति अझै पनि उत्तिकै आक्रामक छ। एमालेको यो आक्रामक चाहिँ प्रस्तुति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जो छ नि, यो चाहिँ उसको आफ्नो जनमत गुम्ने डरले चाहिँ यो भयभीत हो, अर्थात् चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो शक्ति आर्जनले नै अब ठुला शक्तिहरूमा चाहिँ परेको प्रभावको त्यो प्रतिक्रिया हो चाहिँ के?
अब हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीसँग यो भन्छ नि, यो अन्तिम अवस्थामा भएको या चाहिँ कुनै हार को चाहिँ सङ्घारमा भएको प्रतिद्वन्द्वीले एकचोटि एउटा अन्तिम झप्का,
सङ्घार जस्तै निभ्ने बेलाको दियो जस्तै हो भन्ने हो यहाँहरूको।
हेलो,
हजुर, निभ्ने बेलाको दियो जसरी दिप्प बल्छ त्यस्तै बलेको मात्रै हो।
निभ्ने बेलाको दियो जस्तै होइन धप्धपाउने जस्तै गरी एउटा हार्न लागेको प्रतिद्वन्द्वीले एक झप्का हानिहालौँ भने जस्तै हो होइन।
हजुर
एउटा नेपाली नागरिक युवाहरूलाई छातीमा टाउकोमा गोली हानेर आफ्नो सत्तालाई टिकाउन खोजेको त्यो एमाले लेड गठबन्धन होइन, काङ्ग्रेस एमाले को नेतृत्वमा भएको गठबन्धनले जुन खालको चाहिँ काम गर्यो, यो त इतिहासले ती पार्टी ती दलका नेता होइन र समस्त सङ्गठनलाई कहिले पनि क्षमा गर्दैन।
हजुर
र त्यही अब यो 30औं वर्षको रजगज अब जाने भयो, के अरे जान लागेको उहाँहरूले आकलन राम्रोसँग गर्नुभएको छ।
हजुर,
नेपाली जनताले अब कतातिर चाहिँ नि आफ्नो मत को चाहिँ नि एउटा भार दिँदैछन्, एउटा ठुलो वेभमा चाहिँ यो परिवर्तन आउन लागेको उहाँहरूले देखिसकेपछि अब उहाँहरूले बनाएको सिस्टम एउटा यो करप्सन बेस्ड यो मनपरी तन्त्रको चाहिँ एउटा सिस्टमै कोल्याप्स हुन लागेको बेलाको यो एउटा यो अन्तिम झट्का जसरी बुझेको छु मैले।
छटपटी मात्रै हो यो, छटपटी मात्रै हो त्यसो भए डाक्टर साहब।
हजुर हजुर हजुर।
भनेपछि अब आउँदो फागुन 21 मा राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी नयाँ शक्तिहरूलाई गोलबन्द गर्दै एउटा एकीकृत गर्दै नयाँ शक्तिको रूपमा अझ बढी सशक्त रूपले उदय राख्दाखेरि यस पार्टीको प्रतिस्पर्धा चाहिँ कोसँग होला? काङ्ग्रेससँग होला या एमालेसँग अर्थात् अर्को नेपाली कम्युनिस्ट पार्टीसँग? यहाँहरूको प्रतिस्पर्धा कोसँग चाहिँ देख्नुहुन्छ?
अब हेर्नुहोस्, अब सङ्गठनात्मक हिसाबले पुराना हामीले पुराना हाम्रो जुन दलहरू छन् अब यिनीहरूको उहाँहरूको पनि सङ्गठन त छँदैछ होइन, त्यसमा प्रतिस्पर्धा डेफिनेटली हुन्छ।
हजुर
तर अब चाहिँ नि 79को चुनाव स्थानीय तहमा पनि के देखियो भन्दाखेरि अब त्यो सङ्गठन भनेर जुन पहिला हिसाब गरिन्थ्यो हाम्रो यति मेम्बर छन् यति भोट भन्ने कुरा चाहिँ पुरानो दलको मामलामा चाहिँ नि त्यो नम्बर त्यसरी चाहिँ गिन्ती अब कन्फर्म नहुने देखियो होइन।
हजुर, नआउने देखिन्छ, भत्किसके सबै संरचना।
जसरी स्वतन्त्रहरूले मेयरमा जित्नुभयो गोपीजी, बालेनजी, हर्क साम्पाङहरूले, त्यसले गर्दाखेरि अब मान्छेले मत परिवर्तन गर्न लागेको देखेकोले अब त सङ्गठनको मत पनि कता जान्छ भन्नेमा चाहिँ धेरै दुविधा छ, विशेष गरी पुरानो पार्टीहरूको हकमा।
हजुर, हर्क साम्पाङ। हजुर
र एउटा के भने हामी नयाँ साथीहरू जो आउँदै हुनुहुन्छ, अभियानहरू आउँदै हुनुहुन्छ, अब नयाँको प्रतिस्पर्धी बरु नयाँ नै हुँ भन्ने कामना पनि एउटा छ नेपाली आम जनतामा, र हाम्रो पनि त्यो कामना छ।
हजुर हजुर
यद्यपि सबैजना मिल्न सके चाहिँ नि यो डेमोक्रेटिक न्यू होइन, एउटा चाहिँ सुसंस्कृत राजनीति गर्ने नयाँ साथीहरूको अलायन्स भर्सेस अब ओल्ड त हुन्छ नै।
हजुर
अब त्यसैको कामना गरौँ कि यो फोर्स चाहिँ अलिकति संयमित भएर एकीकृत भएर गयो भने हुने त न्यू भर्सेस ओल्ड नै हो।
हजुर
अब यसलाई यसरी नै बुझौँ अहिलेको लागि। हजुर,
हजुर। अब अन्तिममा डाक्टर साहब, खास गरी अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले मत फागुन 21 मा किन दिने, दिएपछि हुन्छ के, र फेरि विगतमा एमाले काङ्ग्रेस माओवादीले जस्तै भोट दिएर अहिले फेरि पछुताउनु पर्ने हुन्छ कि जनतामा नयाँ उत्साह चाहिँ भरिन्छ? अन्तिममा डाक्टर साहब,
एकचोटि प्रश्न फेरि दोहोऱ्याइदिनु होला।
जस्तै आगामी फागुन 21 मा हुने जुन निर्वाचन छ होइन, प्रतिनिधि सभाको निर्वाचनमा त्यस निर्वाचनमा यहाँहरूको पार्टीलाई जनताले भोट किन दिने र अहिले भोट दिएपछि भोलिका दिनमा फेरि पछुताउनु पर्ने हुन्छ कि अर्थात् जनता उत्साहित हुने दिन आउँछ? अन्तिममा डाक्टर साहब।
होइन, नेपाली जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदहरूले जुन सदनमा गरेको अभ्यास, जसरी एउटा चाहिँ सदनमा बहसको तरिका के हो, एकअर्कालाई गाली गलौज गर्ने होइन, नीति निर्माणमा काम गर्नुपर्छ भन्ने जुन हाम्रा सांसदहरूले 3 वर्ष त्यो अभ्यास गरेर देखाइदिनु भयो, त्यसबाट आम नेपाली जनता खुसी हुनुहुन्छ।
हजुर
हिजोको एकीकरण पनि त्यसैको एउटा उपज हो। त्यहाँ आम जनताले यसरी राम्रो काम गर्ने मान्छेहरू एक ठाउँमा आउनु भनेकै हुन्। यसो नेपाली जनता यसमा पछुताउनु पर्ने कुनै कुरा छैन। जेनजी आन्दोलनले जुन विषयहरू उठान गरेर जेनजी आन्दोलन भयो, त्यो घटना दुर्घटना भयो, त्योभन्दा धेरै अगाडि हेर्नुभयो भने भुटानी शरणार्थी होइन लगायत विभिन्न भ्रष्टाचारका काण्डहरूमा पनि रासोपाले नै स्ट्यान्ड लिएर नै आम नेपाली जनतामा त्यो मेसेज गयो कि ओहो यति धेरै बदमासी भइरहेको रहेछ सत्तारूढ पार्टीहरूबाट भनेर जुन चाहिँ त्यो खबरदारी रासोपाले सदनमा पलेटी कसेर एउटा चाहिँ डेमोक्रेटिक हिसाबले होइन, धेरैको अराजकता अरू पार्टीहरूले देख्नुहुन्थ्यो टेबल फोड्ने, सदनमा उफ्रिने गरी, त्यसरी होइन, एउटा चाहिँ नि अहिलेको लिबरल डेमोक्रेसीमा जसरी हामी काम गर्छौँ त्यो गरेर जुन अवेरनेस देखाउनु भयो नि,
हजुर हजुर, यो भिजिट भिसा काण्ड छ, भुटानी शरणार्थी, टिकापुर जग्गा काण्ड, काण्डै काण्ड। हजुर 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 हजुर
त्यसमा हेरेर पनि नेपाली जनताले रासोपाकै नेतृत्वमा नयाँ अलायन्स हुनुपर्छ भन्ने नै मेसेज दिनुभएको छ। त्यसैले हामी त्यसमा विश्वस्त छौँ र आम नेपाली जनताले रासोपालाई भोट हालेर उहाँहरू कहिले पनि पछुताउनु पर्दैन भन्ने म आश्वासन पनि दिन चाहन्छु।
हजुर, हुन्छ डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रणय राणा, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता। पक्कै पनि अब फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी विगतभन्दा अझै बलियो र मजबुत अनि ठुलो पार्टीको रूपमा अघि बढ्छ र फागुन 21 को निर्वाचनमा जनताले मतदान गर्नेछन् भन्ने विषयमा उहाँले चाहिँ दाबी गर्नुभएको छ। पक्कै पनि जनताले नयाँ शक्तिलाई रुचाउँछन्, किनकि नयाँ प्रतिको आकर्षण हुन्छ, यो स्वाभाविकै हो। यसमा पनि एमाले र काङ्ग्रेसको विगतको 35 वर्षको राजनीतिक पृष्ठभूमिलाई पल्टाएर हेऱ्यो भने अत्यन्तै विवादास्पद व्यतिथि र विकृतिका थुप्रै काण्डै काण्डले मुछिएका पात्रहरू तीहरूमा देखिएकै कारणले पनि जनताको आकर्षण नयाँ शक्तितिर हुन सक्छ। यद्यपि ती दलहरूको पनि वडा टोल टोलसम्म पनि सङ्गठन छ, पार्टीको जरा तल्लो तहसम्म पनि धसेकै कारणले पनि ती दलहरू पनि त्यति कमजोर छैनन्। तर माथिल्लो तहमा बस्ने नेताहरूकै कारण तल्लो तहमा बस्ने कार्यकर्ता यति बेला शिर उठाएर बोल्न सक्ने स्थिति छैन। दर्शकवृन्द, यो भने सत्य कुरा हो। नेताले गरेको बदमासी, नेताले गरेको भ्रष्टाचार, व्यथिति, विकृति र उसको अकर्मण्यताको भारी चाहिँ तलको तल्लो तह गाउँमा बस्ने, वडामा बस्ने कार्यकर्ताले बोकिरहेको छ। ऊ पार्टीप्रति प्रतिबद्ध छ, ऊ लामो समयदेखि पार्टीको योगदानमा जहिले पनि सक्रिय छ, उसले पार्टीका लागि थुप्रै चाहिँ चुनौतीहरू मोलेको छ, थुप्रै खालका चाहिँ परिस्थितिहरूसँग सामना गरेको छ। दुर्भाग्य माथिको नेताले सत्ता र शक्तिको दुरुपयोग गरेर अकुत सम्पत्ति कमाउने मात्रै होइन, भ्रष्टाचारको दल दलमा फसेर पनि लाज घिन शर्म मान्दैन। आज त्यस्ता दृष्टान्त हरेक नेपाली जनतालाई राम्रोसँग थाहा छ। तसर्थ 35 वर्षसम्म गरेको कुकार्य जो छ, कुकर्म जो छ, जो बेधर्म छ, जो एक प्रकारले राज्यप्रतिको अपराध हो, जो राज्यको स्रोतमाथिको दोहनकारी चरित्र हो, यो पक्कै पनि तिनका लागि महँगो पर्न सक्छ। यद्यपि यति भनिराख्दाखेरि नयाँ शक्तिहरूमा पनि त्यो प्रवृत्ति छैन भन्न सकिँदैन। भोलि त्यो स्थितिमा पुगेपछि नयाँ शक्तिहरूको प्रवृत्ति पनि त्यसै हुन सक्छ या नहुन सक्छ, त्यो भोलिका दिनमा थाहा होला नै। तर दर्शकवृन्द, यथार्थ के हो भने राजनीति भनेको चाहिँ सेवाभावबाट अभिप्रेरित हुनुपर्छ। दुनियाँका राजनीति जति सफल भएका छन् त्यो कारण नै नैतिकता, इमान्दारिता, त्याग र निष्ठा हो दर्शकवृन्द। तर दुर्भाग्य हाम्रो देशमा राजनीतिक दलको नेता हुनु भनेको उद्योगी, धनी, व्यापारी भन्दा पनि सेठ बन्नु हो। आज कुनै पनि पार्टीका नेताको जीवनशैली हेर्नुहोस्, उनीहरूका चाहिँ सन्ततिले चाहिँ कसरी जीवन निर्वाह गरिरहेका छन्, कसरी उनीहरूको चाहिँ विलासिता र ऐशारामको जीवन चलिरहेको छ।
आज वडा अध्यक्षको पनि अमेरिका र युरोपमा छोरछोरीले पढ्ने अवस्था छ। एउटा वडा अध्यक्षको आर्थिक जीवन के हो, एउटा मन्त्रीको जीवन स्तर के हो, आय स्रोत के हो, एउटा सांसदको के हो, एउटा मेयरको के हो? एउटा मेयरले अमेरिकामा करोडौँ लगानी गर्न सक्छ, कहाँबाट आउँछ त्यो पैसा? त्यही पैसा कहाँबाट आयो भन्दै गएको भदौ 23 गते जेएनजीहरूले त्यो हिसाब खोजेका थिए। खास गरी नेपो बेबी ट्रेनको एउटा अभियान चलाएर नेताका छोराछोरीले गरिरहेको मोज मस्तीको विरुद्धमा ती होनहार युवाले आवाज उठाएका थिए। तर तत्कालीन ओली सरकारले ती युवाको छाती र टाउकोमा ताकी ताकी बर्बर ढङ्गले हत्या गर्यो। आज त्यो बर्बरतापूर्णको अपराधको भारी बोकेर पनि मैले गल्ती गरेको होइन भन्दै ती जेएनजीहरूको बलिदानलाई चाहिँ बदनाम गर्ने र त्यसलाई विध्रुवीकरण गरेर आफ्नो राजनीतिक रोटी सेक्ने कोसिस भइरहेका छन्। तर जनताले पर्खेर हेरिरहेका छन्। फागुन 21 मा सबैको एक एक हिसाब जनताले दिन्छन् र दिनुपर्छ। जबसम्म जनताले सही जवाब दिन सक्दैन तबसम्म त्यो देशको लोकतान्त्रिक व्यवस्था पनि सुदृढ हुन सक्दैन। दर्शकवृन्द, तसर्थ हामीले निरन्तर भन्दै आएका छौँ, राजनीति सेवा हो, राजनीति जवाबदेहीपूर्ण हुनुपर्छ, राजनीति उत्तरदायी हुनुपर्छ, राजनीति पारदर्शी हुनुपर्छ। यो सेवा हो, यो उद्योग व्यवसाय होइन जहाँ लगानी गरेपछि चाहिँ आम्दानी हुन्छ भन्ने सोच राखिन्छ भने कृपया राजनीति नगर्नुहोस्। अहिलेसम्म नेताहरूले यही गरेकै कारण आज छिछि र धुरधुरको अवस्था बेहोर्न परेको छ। जनताको नजरमा आज हेर्नुहोस्, हिजो जनयुद्ध लडेर आएका प्रचण्ड हेर्नुहोस्, हिजो पञ्चायतसँग लडेर भिडेर आएका देउबाको अवस्था हेर्नुहोस्, हिजो झापा विद्रोह हुँदै चाहिँ 14 वर्ष जेल बसेर आएका केपी ओलीहरूको हालत हेर्नुहोस्। उनीहरूसँग शक्ति त छ, तर आज उनीहरूप्रति सम्मान छैन। दर्शकवृन्द, उनीहरूको अहिलेको स्थिति हेर्नु भयो भने उनका चाहिँ वफादार कार्यकर्ता बाहेक आम लाखौँ जनताले ती नेताहरूप्रति गर्ने टिप्पणी अनि उनीहरूलाई हेर्ने दृष्टिकोण पुरै 180 डिग्रीको फरक छ दर्शकवृन्द। त्यसर्थ निष्ठापूर्ण, त्यागपूर्ण र नैतिकतामा आधारित राजनीति गर्नेहरू मात्रै अब अस्तित्वमा टिक्छन् भन्दै यसै सन्दर्भमा राजनीतिक विश्लेषक हेमन्त सेडालाई मैले संवादमा जोड्दैछु। स्वागत छ सेडाज्यू।
धन्यवाद, नमस्कार।
हजुर, जस्तै अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा एकीकरणको एउटा बहस चलिरहेको छ। यो एकीकरण एउटा औपचारिकता मात्रै हो, अर्थात् नयाँ शक्तिहरूको ध्रुवीकरण हो? यहाँको विश्लेषणमा हो चाहिँ के सर?
पहिलो कुरा त जति पनि पुराना दलहरू राष्ट्रिय राजनीतिमा उनीहरूले स्पेस पाए, जनताले पनि पत्याए, तर उनीहरूले जुन ढङ्गको डेलिभरी दिनुपर्ने थियो त्यो डेलिभरीबाट जनताहरू सन्तुष्ट नभइसके पछाडि रासोपा एउटा निर्विकल्प, म वैकल्पिक भन्न रुचाउँदिनँ, निर्विकल्प शक्तिको रूपमा स्थापित भएको छ।
हजुर
र नयाँ भनिएका र नयाँ राष्ट्रिय राजनीतिमा चासो चिन्ता व्यक्त गर्ने युवा पुस्ताहरू तिनीहरू चाहिँ जो साना साना दलहरूमा अथवा चाहिँ भनौँ अब सिङ्गल सिङ्गल रूपमा पनि राजनीतिमा चासो राख्नेहरू थिए, उनीहरू चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा ध्रुवीकरणको एउटा चाहिँ महाअभियान चलेको छ। यो चाहिँ कमसेकम नेपालको राष्ट्रिय राजनीति जुन धमिलिएको थियो नि, धमिलिएको राष्ट्रिय राजनीतिलाई चाहिँ सङ्लो बनाउनुको निमित्त यो ध्रुवीकरण हो, यो आवश्यक थियो, यो समयको माग हो।
हजुर हजुर। ए भनेपछि अब यसले जस्तै कुलमान घिसिङ लगायत अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, त्यसपछि गोपी हमाल लगायत खास गरी एउटा लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँगै पछिल्लो समय चाहिँ उदाएका नयाँ पात्रहरू पनि यो पार्टीमा समाहित हुने भनेर यो छलफल र बहस चलिरहेको छ। यसले कति पूर्णता पाउला, पदका लागि, प्रतिष्ठाका लागि अर्थात् पावरका लागि यो बार्गेनिङ होला या राष्ट्रिय आवश्यकताकै आधारमा यी शक्तिहरू बीच अझै गोलबन्द हुने अवस्था बन्ला, हुन्छ चाहिँ के?
हेर्नुहोस्, यो पहिलो कुरो त नयाँ भनिएकाहरू एक ठाउँमा आउन नसक्ने हो भने म के देख्छु भन्दा पहिलो कुरो अब निर्वाचन त हुन त हुन्छ, 82 सालमै निर्वाचन हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, होइन?
हजुर
अब निर्वाचन चाहिँ हुन्छ हुन चाहिँ, अनि त्यो निर्वाचन आयोग पनि अगाडि बढिसकेको, सरकारले पनि निर्वाचनको मिति घोषणा गरेर चाहिँ सरकार जसरी पनि निर्वाचन गराउने सन्दर्भमा अगाडि बढेको परिस्थितिमा नयाँ भनिएका शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ।
हजुर
त्यसको निमित्त बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमालहरू र अरू पनि यस्ता शक्तिहरू जो जो छन् उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको छाताभित्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र चुनाव चिन्ह घन्टी जुन चाहिँ देशव्यापी रूपमा एउटा सबै जनजनमा छाइसकेको छ, त्यहाँ आबद्ध हुनुपर्छ भन्ने हामी आम नागरिकको बुझाइ छ र त्यो भयो भने मात्रै एउटा राजनैतिक निकास अथवा जनताले अपेक्षा गरे बमोजिमको अथवा जेनजी विद्रोह पछाडिको जे चाहिँ जेनजीका एजेन्डाहरू थियो त्यो एजेन्डा चाहिँ सम्बोधन हुन सक्छ भन्ने हाम्रो त्यो मान्यता हो।
हजुर हजुर। दर्शकवृन्द, जनताले खोजेको ठुलो कुरा होइन। जनताले ठुला ठुला चाहिँ मेगा प्रोजेक्टहरू सञ्चालन गरोस्, रेल कुदाओस्, पानी जहाज ल्याओस्, यो ल्याओस्, ऊ ल्याओस् भनेर जनताले यति बेला खोजेकै होइन। जनताले वडा कार्यालयमा पुग्दा ससम्मान तरिकाले सेवा पाओस्, छिटो सेवा पाओस्, सजिलो ढङ्गले पाओस्, हस्पिटल पुग्दा राम्रो गरी उपचार पाओस्, डाक्टरले राम्रो व्यवहार गरोस्, अस्पताल प्रशासनले राम्रो व्यवहार गरोस्, जहाँ राज्यले कर तिरेको पनि जनताले गौरव गरोस्, कर तिर्दा सजिलोसँग तिर्न पायोस्, कर तिर्दा पनि कमिसन दिन पर्ने, घुस दिन पर्ने स्थिति नबनोस्। एउटा सरकारी अड्डामा जाँदा पनि नेतालाई भाषण गर्न, नेतालाई चाहिँ आग्रह गर्न नपरोस्, जहिले जे गर्दा नि नेतालाई गर्न नपरोस्। स्कुलको एउटा कुनै कक्षामा आफ्नो सन्तानलाई भर्ती गर्दा पनि, सन्तानलाई भर्ना गर्दा पनि त्यहाँ नेतालाई फोन गर्ने अवस्था नबनोस्। सरकारी विद्यालयमा चाहिँ राम्रोसँग पठन पाठन होस्। सरकारी विद्यालयमा त्यहाँका गुरुहरूले विद्यालयप्रति प्रतिबद्ध हुन्, पार्टीको झोला नबोकुन् र जनताले खोजेको धेरै ठुलो होइन, यो सजिलोसँग सिटामोल पाइयोस्, बजारको चाहिँ चर्को महँगी सरकारले नियन्त्रण गरोस् र कानुन अनुसार कुनै व्यक्ति दोषी छन् भने उनीहरूलाई सख्त कारवाही होस्, संविधान र कानुनमा लेखिएको कुरा पालना हुन्। त्योभन्दा ठुलो जनताले खोजेको होइन। गाउँमा बसेर रोजगारी र उद्यम गर्न सकियोस्। रोजगारी गर्दा, उद्यम गर्दा एउटा चाहिँ कम्पनी रजिस्टर कार्यालय होस् या घरेलु कार्यालय होस्, यस्तो ठाउँमा जाँदा सहज होस् भन्ने हो। दर्शकवृन्द, यसैको सन्दर्भमा रहेर फेरि म संवाद जोड्दैछु हरि रिजाल। रिजालजी, स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर, जस्तै यहाँहरूको पार्टीले चाहिँ विभिन्न सानसाना दलहरूलाई एकीकरण गरेर एउटा अभियान सुरु गरेको छ। यो एकताको प्रक्रियाले चाहिँ जनतामा आशा सिर्जना गरेको छ कि विगतमा अन्य पार्टीले गरे जस्तै रासपाले पनि यो नयाँ तरिका त होइन, पुरानो तरिका दोहोऱ्याएको हो भनेर बुझ्ने के हो सर वास्तविकता?
होइन, यो एकदमै महत्त्वपूर्ण प्रश्न, आजको समय सान्दर्भिक प्रश्नका लागि धन्यवाद छ।
हजुर
हामीले विगतका पुराना राजनीतिक दलहरूले गरेकै कुरा दोहोऱ्याउने, पटक पटक उनीहरूले नेपाली जनतालाई झुक्काएर आज देशलाई जुन एउटा व्यथिति, एउटा चाहिँ देशलाई एउटा जुन पीडमा पुर्याए, एउटा भ्रष्टाचारको दलदलमा फसाए, एउटा बिचौलियाहरूले सत्ता सञ्चालन गर्ने, पार्टी कब्जा गर्ने, गुटले कब्जा गर्ने र देशलाई एउटा हरिकङ्गाल बनाएको जुन परिस्थिति थियो र हामीले हिजैदेखि एउटा वैकल्पिक नयाँ शक्तिको खाँचो यो देशमा अब अपरिहार्य भयो भनेर अगाडि बढिरहेका छौँ र बढिरहेका थियौँ र त्यसलाई नै आज हामीले एउटा आज पुराना शक्तिहरूका विरुद्धमा भन्दा पनि राष्ट्र, देश, जनताका पक्षमा एउटा आम नेपाली सार्वभौम नागरिकलाई एक बनाउनका लागि आजसम्म नागरिकलाई नागरिक हुन दिएन।
हजुर
पुराना राजनीतिक शक्तिहरूले नागरिकलाई एउटा केवल करदाता र मतदातामा मात्रै सीमित गरे। त्योभन्दा अगाडिका राजनीतिक शासकहरूले हामीलाई दास, रैती र प्रजासम्म प्रजाबाट हुँदै हामीलाई 46 साल यता आइसक्दा 62-63को जनआन्दोलनपछि पनि नेपाली जनता करदाता र मतदाताभन्दा माथि उठेनन्, नेपाली जनतालाई केन्द्रमा राखेनन्।
हजुर
अब नेपाली जनता सार्वभौम नागरिकलाई केन्द्रमा राखेर जनतालाई सुशासन एउटा चाहिँ डेलिभरी दिने अभियानमा छरिएर रहेका वैकल्पिक नयाँ शक्तिहरूलाई एकत्रित गरेर एउटा वैकल्पिक राजनीतिको एउटा मूलधार, एउटा तेस्रो ध्रुवको एउटा चाहिँ हामी खडा गर्दैछौँ। तेस्रो ध्रुव यहाँ चाहिँ तयार हुँदैछ, त्यसको नेतृत्व राष्ट्रपाले गरिरहेको छ। यो एकदम उदार र खुला हृदयका साथ नेपालमा छरिएका वैकल्पिक शक्तिहरू, व्यक्तित्वहरू, विभिन्न सोच र चाहिँ एउटा चाहिँ तब्कामा रहेका साथीहरूलाई यो अभियानमा जोड्ने र राष्ट्रलाई नै एउटा विकल्प, समग्र विकल्प दिने यो एउटा अभियान हो। यो एकदम पवित्र एउटा चाहिँ राजनीतिलाई सेवा गर्ने, राजनीतिमा एउटा चाहिँ तपाईँको नयाँ एउटा चाहिँ तपाईँको 21औं शताब्दीको आज जेनजी विद्रोह पछिको एउटा चाहिँ जुन एउटा अपेक्षा छ, जेनजीहरूको अपेक्षा छ, त्यसलाई सम्मान गर्ने र त्यसलाई प्रोटेक्ट गर्ने एउटा अभियान पनि हो।
हजुर।
र नेपाललाई हाम्रै जीवनकालमा अबको 25 वर्षभित्रै संसारका एउटा विकसित मुलुकको हाराहारीमा देशलाई पुर्याउने यो अभियान हो। त्यसको नेतृत्व, त्यसको मूलधारको नेतृत्वको रूपमा राष्ट्रसभा अगाडि आएको छ र राष्ट्रसभा अत्यन्त खुला, अत्यन्त सहृदयका साथ ठुलो छाती बनाएर छरिएर रहेका शक्तिहरूलाई एकत्रित गर्ने अभियानमा अगाडि बढेको छ। हामी यसमा आह्वान गर्न चाहन्छौँ।
हजुर हरिजी, खास गरी यस्तै यस्तै यहाँहरूले भने जस्तै 2064 सालमा त्यति बेलाको माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर कता कता यिनीहरू बिचमा टुटफुट भइसक्यो। त्यति बेला 2064को बेला पनि माओवादीले भन्थ्यो हामी चाहिँ स्विजरल्यान्ड बनाउँछौँ, हामी सिङ्गापुर जस्तो बनाउँछौँ, हामी एसियामा त हामी पहिलो राष्ट्र बनाउँछौँ भनेर प्रचण्डहरूले चाहिँ निकै चाहिँ गुलिया भाषणहरू गर्थे, सपनाहरू बाँड्थे र जनताले चाहिँ 31 लाख मतदाताले चाहिँ माओवादीले जिताएर संसदको सबैभन्दा ठुलो शक्तिको रूपमा स्थापित गरिदिए, जो नतिजा अकल्पनीय जस्तो पनि थियो तर जनताले वास्तविकतामा बदलिदिए। अब यति बेला यहाँहरूले पनि नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यसकारण पुराना जस्तो होइन, हामी नयाँ हौँ भनेर यहाँहरूले भनिराख्दाखेरि हिजो माओवादीले जे जसरी धोका दियो अब रासोपाले पनि त्यसै धोका दिन्न भनेर ग्यारेन्टी के छ के सर? यो जनतालाई भनिदिनु पर्यो।
होइन, यो त पहिलो कुरा आम नेपाली जनताले व्यवहारबाट कसी लाउने हो होइन।
हजुर
अब यो चाहिँ तपाईँको नीतिगत रूपमा सिद्धान्त त हामीले के भनिरहेको छौँ भने हिजोका काङ्ग्रेस कम्युनिस्टहरूको योगदान यो त 72सम्म आइपुग्दा एउटा चाहिँ उहाँहरूले चाहिँ आफ्नो कार्यभार पुरा गरिसक्नुभयो। उहाँहरू यो आन्दोलनका लागि, अधिकारका लागि होइन, त्यसका लागि गठित शक्तिहरू हुनुहुन्थ्यो। हिजोका काङ्ग्रेस कम्युनिस्टहरू राजनीतिक एउटा अधिकार प्राप्तिका लागि लडाइँ लड्नका लागि होइन बनाइएका शक्ति थिए, पार्टी थिए। त्यो हुनाले उहाँहरूको कार्यभार 72मा नेपाली जनताले सार्वभौम संविधान, आफ्नो संविधान आफै लेखिसकेपछि, संविधान सभा जारी भइसकेपछि त्यो उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूको कार्यभार पुरा भएको हो। यो निर्माण गर्ने कुरा देश नयाँ चरणमा गइसकेपछि विकास र समृद्धिको नेतृत्व गर्ने कुरा उहाँहरूबाट सम्भव थिएन। उहाँहरू त पुराना धेरै विचारका हिसाबले, व्यवहारका हिसाबले, कार्यशैलीका हिसाबले, होइन एउटा दृष्टिकोण, एउटा सिद्धान्त, एउटा वैचारिक हिसाबले पनि संसारभरि नै हिजोका उदारवादी चाहिँ पुँजीवादी शक्तिहरू पनि र हिजोका चाहिँ तपाईँको चाहिँ समाजवादी भन्ने राज्य केन्द्रित समाजवादी, कम्युनिस्ट साम्यवादी शक्तिहरू दुवै एउटा चाहिँ विश्व सङ्कटमा गइरहेको अवस्थामा संसारभरि नै एउटा नयाँ तेस्रो एउटा चाहिँ तपाईँको ध्रुव वैकल्पिक राजनीतिको एउटा चाहिँ धार संसारभरि नै जुन चलिरहेको छ त्यसको नेतृत्व सबभन्दा छिटो नेपालबाट हामी गर्दैछौँ।
हजुर
र यसले हामीलाई यो छुट छैन कि हिजो सपना बाँड्नेहरूले चाहिँ हामीले सपना बाँड्न आएका छैनौँ। हिजो सपना बाँड्नेहरूले त नेपाली जनतालाई धोका दिइसके। तपाईँले भने जस्तै 64मा त्यस 52 र 79मा उहाँहरूले बहुमत लिइसक्दाखेरि पनि देश जनताका लागि राष्ट्रिय एउटा चाहिँ विकासलाई, देशलाई समृद्धि र विकासको मोडल दिनु सक्नु भएन।
हजुर
उहाँहरू खालि एउटा चाहिँ सत्तादेखि सत्तासम्म, एउटा निर्वाचनदेखि अर्को निर्वाचनसम्मको बाहेक उहाँहरूले केही तयारी गर्नु भएन। पार्टीभित्र पनि विभिन्न गुट बनाउने, पार्टी कब्जा गर्ने, आफ्नो गुट बलियो बनाउने र पार्टीले चाहिँ गुटले पार्टी कब्जा गर्ने र पार्टीले सत्ता कब्जा गर्ने जुन एउटा चाहिँ श्रृङ्खला दोहोरियो 46 सालदेखि 62 सालदेखि 79 80सम्म आउँदाखेरि त्यसैको एउटा चाहिँ ठुलो वितृष्णा, ठुलो एउटा चाहिँ जनताको एउटा चाहिँ निराशा स्वरूप चाहिँ जेनजी विद्रोह हाम्रो एउटा 82मा गएर चाहिँ भदौ 23मा र 24मा देखिसक्नुभयो।
हजुर
अब के भन्छ भने उहाँहरूको चाहिँ एउटा समय, उहाँहरूको म्याद सकियो र उहाँहरूले अब यो नेपाली जनताले उहाँहरूलाई फेरि ढाँट्ने छुट, फेरि झुक्काउन आउनुहुन्छ भन्ने हामीलाई लागेको छैन। त्यो धोका हो। त्यस्तो धोका अब अहिलेका वैकल्पिक शक्तिहरूले दिँदैनन्, दिनु हुँदैन। त्यो नेपाली जनतालाई मात्र नभएर देशका लागि पनि वैकल्पिक नयाँ शक्ति सिङ्गो मुलुकका लागि पनि ठुलो धोका हुन्छ। त्यसमा हामी त्यो कसैले कल्पना नगरौँ, हामी त्यो गर्न चाहन्नौँ। हाम्रो व्यवहार त हामी राजनीतिलाई सफा गर्न आएका छौँ।
हजुर
राजनीतिलाई हिजो पेसा गराइयो, व्यवसाय बनाइयो। हामी नयाँ राजनीति, वैकल्पिक राजनीतिले राजनीतिलाई सेवा भनेर आएका छौँ, सेवा गर्ने, योगदान गर्ने भनेर आएका छौँ। आज 21औँ शताब्दीमा आज यो देश प्राकृतिक हिसाबले विश्वको चाहिँ धनी हुँदाहुँदै पनि आज हामी मागेर खाने संसारका गरिब नेपालीको परिचय दिन बाध्य बनाएको त हिजोको राजनीतिक काङ्ग्रेस कम्युनिस्टहरूको राजनीतिक सत्ता व्यवस्थाले हो नि त।
हजुर
त्यसकारण अब हामीलाई त्यो छुट छैन। नयाँ वैकल्पिक हामी रासपाहरूलाई यो छुट छैन कि यो देशको जुन एउटा चाहिँ नयाँ इतिहास लेख्ने, विकास र समृद्धिको इतिहास लेख्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यहाँहरूलाई यो कार्यभार हामी पुरा गर्छौँ। हामी सपना बाँड्न आएका होइनौँ, हामी विपनामा यो विपना चाहिँ त देखाउन आएका छौँ, हामी विपना देखाउन आएका छौँ। यो सपना नेपाली चाहिँ समाजको यो विपना हो।
हजुर हजुर
अब समृद्धि र विकास, रोजगारीको सिर्जना यो विपना हो।
यो यहाँहरूको यो विपना होस् भन्ने हाम्रो पनि कामना रिजालज्यू। र खास गरी त यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जे जसरी मानिसहरूको आकर्षण बढिरहेको छ, एमाले काङ्ग्रेस र माओवादीभित्रका असन्तुष्टहरू अर्थात् त्यहाँ चाहिँ अवसर नपाएकाहरूको यो एउटा चाहिँ क्लब हो भनेर पनि त टिप्पणी गर्छन् नि सर, यो कति सत्य?
यो त मान्छेले भन्ने कुरा भयो, आरोप लाउने कुरा भयो होइन। पार्टी भनेको एउटा निश्चित, यो त नेपाली समाजको चरित्र पनि भयो।
हजुर
हामी छुट्टै पृथ्वीबाट चन्द्रमाबाट मान्छे ल्याउने पनि होइन, जमिन मुनिबाट फुत्त उम्रेर मान्छे आउने पनि होइन।
हजुर
हाम्रो समाजको धरातल, हाम्रो प्रवृत्ति, चिन्तन, दृष्टिकोण, हाम्रा ट्रेन्ड टेन्डेन्सीहरू त छँदैछन्।
त्यसकारण त्यो भित्र हामी अछुत रहन सक्दैनौँ भन्नलाई अब यो एउटा आकर्षणको केन्द्र, जनताको आशाको केन्द्र भइरहँदाखेरि होइन राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चौतर्फी हमला हुने, आक्रमण हुने, यसलाई चाहिँ तपाईँको विभिन्न तरिकाले कमजोर गराउन आरोप प्रत्यारोप लगाउने कुरा यो एउटा उहाँहरूको धर्म, नेपाली राजनीतिको चाहिँ यो हिजोकै चाहिँ संस्कृति हो, यो पुरानो चाहिँ निरन्तरतामा चलिरहेको छ यो प्रवृत्ति, यसलाई हामीले खारेज गर्न चाहन्छौँ।
हजुर हजुर
यो उहाँहरूले चाहिँ एउटा त्यो आफ्नो आत्मरतिका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ जुन चमक छ, जुन एउटा चाहिँ तपाईँको जनलहर देखिनु भएको छ, यसबाट अत्तालिएर यो राजनीतिकका ठेकदारहरूले होइन आफ्नो चाहिँ त्यो स्वार्थ सिद्ध गर्न नसक्ने अवस्थामा आक्रोश व्यक्त गरेको जस्तो लाग्छ मलाई। यसको कुनै अर्थ छैन।
हजुर
सिङ्गो नेपाली समाजलाई नयाँ दिशा, एउटा समृद्धि र विकासको बाटोमा, एउटा नयाँ देशको एउटा इतिहास लेख्ने बाटोमा हामी लागेका छौँ र यसमा सबैलाई आश्वस्त हुन, नेपाली जनतालाई त्यही ढङ्गले बुझ्न हुन पनि हामी आह्वान गर्न चाहन्छौँ।
हजुर। जस्तै रिजालजी, यहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विशेष गरी एमाले बढी आक्रामक छ, किन एमाले चाहिँ आक्रामक भएको होला? खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराएर हो या प्रवृत्तिगत कुरा?
एमाले यो देशमा खास गरी एमालेहरूले जति यो देशको सत्ताको दोहन कसैले गरेका छैनन्। केपी ओली जब सत्तामा आउनुभयो, उहाँले जब पार्टी कब्जा गर्नुभयो, त्यसपछि सत्ता कब्जा गर्न चाहनुहुन्थ्यो। सत्तालाई पनि उहाँले विभिन्न विजातीय एकता गरेर भए पनि उहाँले सत्ता कब्जा गर्नुभयो। यसकारण उहाँले अब यो अहिले जेनजी विद्रोहले सबभन्दा बढी क्षति र चाहिँ नेपाली जनतालाई, नेपाललाई, यो देशलाई बर्बाद पारेको खरानी बनाउने कार्यक्रम राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा, वैदेशिक स्तरमा, कूटनीतिको क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ देशलाई बर्बाद पार्ने एउटा नेतृत्वदायी भूमिका केपी ओलीको एउटा नेतृत्वमा भयो। विशेष गरी केपी ओलीभित्र पनि केपी गुटको नेतृत्वमा भयो। त्यसले गर्दाखेरि उहाँहरू राष्ट्रप्रति अलिक बढी आक्रामक हुनुहुन्छ, पूर्वाग्रही हुनुहुन्छ। यसको कुनै अर्थ छैन, हामी त्यसो चाहँदैनौँ। उहाँहरूको आफ्नो चाहिँ यो के हो भने वन छोड्ने बाघले वन छोड्ने बेला डुक्रे जस्तो लाग्छ कि हामीलाई, धेरै कराउँछ अरे वन छोड्ने बेला बाघ, त्यस्तै जस्तो लाग्छ मलाई उहाँहरूको यो हुङ्कार, यो अहङ्कार।
हजुर
यसले चाहिँ नेपाली समाजलाई बर्बाद पार्छ। उहाँहरूले त बरु के हो भने समयमै एउटा चाहिँ देशलाई, आफ्नो पार्टीलाई एउटा चाहिँ लोकतान्त्रिक बनाउने, पार्टीलाई चाहिँ तपाईँको चाहिँ एउटा रूपान्तरण गर्ने, पुस्तान्तरण गर्ने र यो देशलाई एउटा चाहिँ सहयोग दिने, यो देशको विकास निर्माणमा टेवा पुर्याउने हो नि त पार्टीले। तर उहाँ त्यो बाटोमा हुनुहुन्न, उहाँले आफ्नो पार्टी पनि बर्बाद गरिदिनुहुन्छ, देश त बर्बाद गरिसक्नुभयो।
हजुर
यसकारण यो उहाँहरूको आक्रमण भनेको उहाँहरूको चाहिँ आक्रोश हो, यो प्रतिशोध हो, यो आफ्नो चाहिँ यो के भन्छन् जनताप्रतिको उहाँप्रतिको वितृष्णाको राग हामीप्रति पोख्दै हुनुहुन्छ उहाँहरूले।
हजुर। रिजालजी, खास गरी नयाँ शक्ति भनेका तपाईँहरू जस्तै पार्टी बालेन्द्र शाह अथवा हर्क साम्पाङ आदि इत्यादि शक्तिहरू भनेका यी लोकप्रियताबाट उदाएका हुन्। यो लोकप्रियतावाद भन्ने कुरा चाहिँ मुलुकका लागि घातक हुन्छ। जस्तै जेलेन्स्की एउटा टेलिसिरियलबाट आउँदाखेरि आज युक्रेन खरानी भयो। त्यस कारणले यस्ता तत्त्वहरू चाहिँ राष्ट्रका लागि झनै डरलाग्दा हुन्छन् भनेर पनि टिप्पणी गर्छ नि सर।
होइन, त्यसमा हामी सचेत छौँ। राजसपा आज त्यो स्थितिमा त्यस्तो होइन, हामी त्यो विषयमा सचेत छौँ।
हजुर
यो लोकप्रियवाद भन्ने कुरा पनि यहाँहरूले थुपारेको आरोप हो। हामी एउटा पार्टी, एउटा चाहिँ नीति सङ्गतिमा चलाइ पार्टी छ, यसको आफ्नै विचार, एउटा विधान, एउटा चाहिँ तपाईँको वैचारिक, राजनीतिक सबै एउटा चाहिँ मार्गदर्शक सिद्धान्तका आधारमा एउटा समग्र एउटा देशलाई चाहिँ एउटा देशको रोडम्याप बनाएरै हामी यो पार्टीलाई चाहिँ एउटा चाहिँ राजनीतिक एउटा समग्र विकल्पका रूपमा अगाडि बढाइरहेका छौँ।
हजुर
व्यक्तिको हिसाबले चाहिँ कोही न कोही, मैले अघि पनि भने, व्यक्ति त चाहिँ नेतृत्व गर्नलाई त इतिहासमा कोही काल, इतिहासको कालखण्डमा कोही न कोही त्यसको नेतृत्व गर्छ। त्यसको एउटा चाहिँ समय चाहिँ रवि लामिछानेले यसको नेतृत्व गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभयो र उहाँले चाहिँ तपाईँको चाहिँ एउटा देशलाई विकल्प दिनुपर्छ, नयाँ पार्टी यो देशलाई चाहिएको छ, पुराना पार्टीहरू अब यिनीहरूको चाहिँ एउटा सकियो, यिनीहरूको कार्यभार पुरा भयो, उहाँहरूबाट यो उहाँहरूको क्षमताले पुग्दैन भन्ने ढङ्गले एउटा पार्टी बन्यो। तर त्यो पार्टी आज हामी निर्माणकै चरणमा छौँ। 40 महिना पुगेको पार्टी होइन, 70 वर्ष पुराना राजनीतिक शक्तिहरूले आरोप लगाए जस्तो चाहिँ होइन। यो यसरी नयाँ जन्मेका शक्तिहरूलाई उहाँहरूले चाहिँ निमोठ्न चाहनुहुन्छ होइन, तपाईँको चाहिँ कलिलोमै मुनाहरू निमोठ्न चाहनुहुन्छ, त्यस्तो होइन। जनताले अपार माया गरिसकेर यो शक्ति अगाडि बढिसक्यो। यो शक्ति राजनीतिक शक्ति हो, यसको विधान, सिद्धान्त, एउटा वैचारिक, राजनैतिक, दार्शनिक, एउटा अर्थ राजनीतिक सबै ढङ्गले यो सुस्पष्ट एउटा मार्ग चाहिँ एउटा चाहिँ मार्ग रोडम्याप बनाएर अगाडि बढेको छ। यसकारण यसमा उहाँहरूले लगाउने पनि यो आरोप हो। यो पपुलारिजम अरू देशसित जोडेर अरू यसरी होइन। नेपाली जनताले हिजो चाहिँ तपाईँको सबैलाई यो नयाँ शक्ति हो नि त। कुनै बेला काङ्ग्रेस नयाँ थियो, त्यसपछि कम्युनिस्टहरू नयाँ भए, 64मा आउँदा माओवादी नयाँ भयो, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ वैकल्पिक तेस्रो एउटा धारको एउटा शक्ति हो।
हजुर।
त्यो शक्तिमाथि केही चाहिँ पुराना शक्तिहरूको आक्रमण हुनु स्वाभाविक हो।
भनेपछि जस्तै हामी अब अन्तिमतिर छौँ, अब आउँदो फागुन 21 गते हुने जुन प्रतिनिधि सभाको निर्वाचन छ, यो निर्वाचनले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनमतको लहर मात्रै होइन, जनादेश अर्थात् जनमत चाहिँ बहुमतद्वारा चाहिँ सिद्ध हुन्छ भनेर यहाँहरूले अपेक्षा गर्नुभयो र बाहिरबाट पनि यो खालको विश्लेषण भइरहेका छन्। यो कति वस्तुगत ढङ्गले चाहिँ तथ्यपरक छ, यहाँहरूले स्वीकारेको कुरा के हो दाबी?
अनि यो त समय सान्दर्भिक छ, आजको समयको माग हो। जेनजी पुस्ताको, जेनजी विद्रोहको, जेनजी चमत्कारिक जेनजी आन्दोलनले पनि हामीलाई त्यो आदेश दिएको छ।
हजुर
ऐतिहासिक चमत्कारिक जेनजी विद्रोहले पनि हामीलाई त्यो म्यान्डेट दिएको छ। हामी जेनजी आन्दोलनको, जेनजी विद्रोहको राष्ट्रिय स्वतन्त्र पार्टीले 79मै चाहिँ निशा डाँगीहरू जस्ता होइन, कठायत जस्ता चाहिँ अब 28 वर्ष मुनिका महिला युवा नेत्रीहरूलाई सांसद बनाएर देखाइसकेको छ।
हजुर
यो जेनजीको पार्टीको, जेनजीको आवाज बोक्न सक्ने, आजको युगको अपेक्षा बुझ्न सक्ने पार्टी हो। त्यसकारण म सबै हर्क, बालेन होइन, इभन हाम्रो कुलमानजी, उज्यालो नेपाल, यो सबै हामी एक ठाउँ आउनेछौँ।
हजुर।
उहाँहरूले पक्कै पनि एउटा राष्ट्रिय एउटा चाहिँ तेस्रो एउटा चाहिँ ध्रुवको एउटा चाहिँ शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको वरिपरि नै हामी गोलबन्द हुनेछौँ। त्यसो गरेनौँ भने फेरि पनि पुराना शक्तिहरूले विभिन्न बहानामा एउटा उहाँहरूले फेरि शिर टाउको उठाउन सक्नुहुनेछ, जनतालाई झुकाउन सक्नुहुनेछ, जनतालाई झुकाउनेलाई मद्दत पुग्नेछ। त्यस कारण वैकल्पिक शक्तिहरू हर्क, बालेन, कुलमान सबै शक्तिहरूले यो कुरा बुझ्नुहुनेछ। यदि बुझेनौँ भने फेरि हामीमाथि ठुलो थ्रेट, जेनजी विद्रोहमाथि, जेनजी विद्रोहका क्रान्तिपछिका अधुरा कामहरूमाथि र जेनजी विद्रोहको एउटा जुन सम्मान गर्नुपर्ने, रक्षा गर्नुपर्ने कुरामा पनि हामी चुक्नेछौँ र इतिहासले हामीलाई ठुलो एउटा चाहिँ रक्षामा पुर्याउनेछ। त्यसकारण त्यो एउटा चाहिँ विध्वंसात्मक दिशातिर जाने एउटा खतरा देखिएको छ। त्यसकारण हामी के भन्छौँ भने हामी नयाँ वैकल्पिक कहीँ न कहीँ हामी चाहिँ जहाँ जहाँ छोडिएका छौँ एक ठाउँ एउटा मूलधारमा चाहिँ केन्द्रित भएर नेपाली जनतालाई आशा भरोसा भरेर यो देशलाई हाम्रै जीवनकालमा समृद्धि र विकासको चाहिँ चुचुरोमा पुर्याउने, विकसित मुलुकको चाहिँ हाराहारीमा पुर्याउने अभिभार हामीलाई इतिहास, नयाँ इतिहास लेख्ने अभिभार देशले समयले माग गरेको छ। त्यो दिशामा यहाँहरू सबै आउनुहुनेछ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी त्यही दिशामा छाती खोलेर उहाँहरूलाई चाहिँ ससम्मान चाहिँ आफ्ना स्वार्थ, व्यक्तिगत स्वार्थलाई भन्दा माथि राखेर, हाम्रा पद आकाङ्क्षाभन्दा सबै कुरालाई देश र जनताको माथि राखेर देश जनतालाई पक्षमा हामी चाहिँ एकजुट हुनेछौँ र देशलाई एउटा निकास दिनेछौँ। मैले यति नै यहाँलाई जानकारी गराउन चाहन्छु र त्यही रूपमा सबैलाई आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
हुन्छ हरि रिजालज्यू, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। पक्कै पनि जनताको मन जित्नुहोला, व्यवहारद्वारा त्यो सिद्ध गर्नुहोला र जनता धेरै पटक झुक्क्याइएका छन्, अब यहाँहरूले चाहिँ फेरि जनतालाई नझुक्क्याउनु होला भन्ने मेरो शुभकामनासहित यहाँलाई धेरै धेरै धन्यवाद।
यो व्यवहारबाट देखाउने पार्टी हो, यसमा ढुक्क हुन पनि अपिल गर्छु। धन्यवाद। मेरो विचार राख्ने मौका दिएकोमा यहाँहरूको टेलिभिजन मार्फत यहाँहरू सबैलाई धन्यवाद र नेपाली जनतालाई नयाँ निर्णय गर्न, नेपाली जनतालाई सार्वभौम नागरिक भएर अगाडि बढ्न अपिल गर्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरि रिजाल, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता। पक्कै पनि अब फागुन 21मा निर्वाचन आउँदैछ। निर्वाचन जति नजिक बन्दैछ दलहरूबीचको ध्रुवीकरण, एकीकरणका प्रक्रियाहरू पनि त्यतिकै ढङ्गले अघि बढिरहेका छन् र अब एक्लै लडेर आफ्नो अस्तित्व जोगाउन पनि सबैलाई चाहिँ गाह्रो छ। यसमा पनि खास गरी लामो समयदेखि सत्ता र पार्टी राजनीतिमा रहेका नेताहरूको अकर्मण्यताका कारण पुराना पार्टीहरूप्रति जनताको चरम वितृष्णा छ। त्यो यथार्थताको कुरा गएको भदौ 23 र 24 गतेको विद्रोह र विध्वंसका ती नजिरहरूले पनि सिद्ध गरिसकेको कुरा हो दर्शकवृन्द। तसर्थ राजनीति हामी भन्दै आएका छौँ, त्याग र समर्पण हो, निष्ठा हो र नैतिकता हो र इमान्दारिता हो, जवाबदेहिता हो, पारदर्शिता हो, उत्तरदायित्व हो। तर राजनीतिलाई भजाइ खाने, राजनीतिलाई कमाई खाने गलत प्रवृत्तिका कारण यति सुन्दर लोकतान्त्रिक व्यवस्थामा पनि जनता धुरु धुरु रुनु परेको छ। आज एउटा पालिकाको सिफारिस लिन जनतालाई दुःख छ। आज अस्पताल पुग्दा सरकारले उपलब्ध गराउने एउटा सिटामल पाउन पनि जनतालाई गाह्रो छ। आज कर्णालीमा राम्रोसँग सडक छैन, आज दुर्गममा सुत्केरी हुन स्वास्थ्य चौकी जान सक्ने स्थिति छैन। आज आइरन चक्की नपाउनेहरू पनि अझै छन् दर्शकवृन्द। आज नाङ्गा खुट्टाले स्कुल जाने नानी बाबुहरू छन्। आज दुई छाक मिठो दाल र भात खाने हैसियत नभएका 60 लाख जनता छन्। आज देश जताततै भ्रष्टाचार, व्यथिति, अपराध र सामाजिक विध्रुवीकरणले छेद विच्छेद छ। देश यस्तो अवस्थामा पुगेको छ कि जहाँ चानचुने कोसिसले मात्रै देशले सही बाटो समाउनेवाला छैन। हामीले व्यवस्था ल्यायौँ, हाम्रो व्यवस्था जति उन्नत छ त्यस्तै हाम्रो प्रकृति र यो सुन्दर संरचना छ। संसारका मानिसहरूले चाहिँ ब्युटिफुल नेपाल भनेर जहिले पनि सम्झिन्छन्। दुर्भाग्य हामीले राम्रो नेता जन्माउन सकेनौँ, जसका कारण यति सुन्दर देश पनि आज गरिबी, अभाव र थुप्रै खालका चुनौतीहरू झेलिरहेको छ। लाखौँ युवाहरू सस्तो मूल्यमा खाडीमा श्रम बेच्न विवश मात्रै छैनन्, त्यहाँ पुगेपछि फर्किँदा जिउँदै फर्किने हो या बाकसमा फर्किने हो, यसको कुनै ठेगान छैन दर्शकवृन्द। तसर्थ जनताको यो कारुणिक र दारुणिक अवस्था यति भएको अवस्थामा छ जो तपाईँ हामीले देख्दा नै कति धेरै चाहिँ दर्दनाक छ भने भोग्नेहरूको जिन्दगी झन् कति कारुणिक होला। तसर्थ राजनीतिलाई अब कसैले कमाउ खाने भाँडो बनाउन खोजेको छ। राजनीतिका नाममा फेरि अकुत सम्पत्ति जोड्ने र सत्ता र शक्तिको आडमा आफ्नो निजी स्वार्थ पुरा गर्ने यदि कसैले चाहेको छ, खोजेको छ र कसैका उद्देश्य हुन् भने अब जनताले फागुन 21 को निर्वाचनबाट सत्ताको लागि चाहिँ सत्ता र पार्टी राजनीतिदेखि त्यस्ता पात्रहरूलाई मिल्काउन सकेन भने फेरि गएको भदौ 23 को जेएनजी विद्रोह होस् या थुप्रै सङ्घर्ष, बलिदान, विद्रोह र आन्दोलनबाट स्थापित हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अप्ठ्यारोमा पर्ने मात्र होइन, हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता, अखण्डता र क्षेत्रीयता यी सबै चिजहरू भोलि जोखिममा पर्न सक्छन् र हाम्रो देश नरहे हामी कोही रहनेवाला छैनौँ। त्यसकारण यी राजनीतिक बेमानहरूलाई ठेगान लाउन अब जनताले आफ्नो विवेकद्वारा मत व्यक्त गर्दै राम्रा पात्रलाई मत दिने र ती राम्रा पात्रहरूबाट राम्रो देश बनाउने सोच, सपना र योजना बनाउनै पर्छ। जनताको सोझोपना, जनताको विश्वास मान्ने र जनताको एउटा निश्चल र निस्वार्थ भावलाई अहिलेसम्म ती शक्तिहरूले दुरुपयोग गरेर आफू र आफ्नालाई बाहेक यिनीहरूले कसैकालाई काम गरेनन्। यो आरोप होइन दर्शकवृन्द, तपाईँ हामीले भोगेको देखेको यथार्थता हो। तसर्थ अब जनतामा त्यो चेतना जागृत भइसकेको छ। अब कसैका भ्रममा पर्ने होइन, वास्तविक रूपमा कुन पात्रले साँच्चै देश बनाउँछ त्यो पात्र छनौट गर्ने हामीले त्यो ल्याकत भने अवश्य राख्नै पर्छ दर्शकवृन्द। तसर्थ पछिल्लो समय चुनावी माहौल बनिराख्दा नयाँ शक्तिहरू पनि एकीकृत भइरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो पार्टी, विवेकशील लगायतका थुप्रै पार्टीहरू बीचमा पनि एकीकरण र यो ध्रुवीकरणको प्रयासले समग्रमा 125-26 दल पनि अब एकीकरण हुँदै थोरै दल हुने र जनताप्रति राम्रो कार्यक्रम र योजना हुने, प्रतिस्पर्धा पनि त्यसै गरी हुने हो भने मुलुकमा स्थायित्व र विकास सम्भव छ। अहिलेसम्म हाम्रो संविधानमा जे जे प्रबन्धहरू छन् त्यही प्रबन्ध अनुसार देश चल्नको लागि कुनै गाह्रो छैन। तर मूल कुरा हामी भन्दै आएका छौँ, नैतिकता, इमान्दारिता, त्याग, समर्पण राजनीतिमा नहुँदाखेरि सत्ता राजनीतिको लुछाचुँडी र स्वार्थका कारण देश अस्थिर बनेको मात्रै होइन, मुलुकमा थुप्रै खालका घटना र दुर्घटना बेहोर्न परेको। तसर्थ अन्तिममा हरेक मतदाताले अब सचेतपूर्ण तरिकाले राम्रो उम्मेद्वारलाई चयन गर्न त्यो विवेक पुर्याउँ भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।